नमस्कार, म पवन कुमार। आज वैशाख 1 गते नयाँ वर्षको उपलक्ष्यमा लेकाली अनलाइन.कमका सम्पादक खगेन्द्र केसीले तयार पारेको फर्किएर हेर्दा सल्यान शीर्षकको विशेष सामग्री प्रस्तुत गर्दैछौँ। 2076 साल बिदा भएर आजबाट 2077 सालको सुरुवात भएको छ। नयाँ वर्षको पहिलो बिहानीसँगै देश र देशवासीको नयाँ यात्रा प्रारम्भ हुने गर्छ। पुरानो वर्षका दुःखहरू भुलेर सुखहरू सँगालेर नयाँ वर्षलाई स्वागत गर्दछौँ। त्यसो त विगतमा जस्तो यसपालि देशमा नयाँ वर्षको उमङ्ग छैन। सिँगै विश्व कोरोना भाइरसको चपेटामा परिरहेको छ र नेपाल पनि त्यही त्रासबाट गुज्रिरहेको अवस्था छ। यति बेला देशभरका नागरिक लकडाउनमा छन्, त्यसैले पनि कसैको रमाइलोसँग नयाँ वर्ष मनाउने मुड छैन। यद्यपि सामाजिक सञ्जाल, फोन र मेसेन्जरहरूमा शुभकामना आदान प्रदान भइरहेका छन्। 2076 सालको अन्त्यतिर आइपुग्दा कोरोनाको अत्यासले सताइरहेका हामीहरू यो वर्ष यसबाट छुटकारा पाउने आशामा छौँ। नयाँ वर्षलाई स्वागत गर्दै गर्दा गएको एक वर्ष 2076 साललाई फर्किएर हेर्ने हो भने थुप्रै उपलब्धि भएका छन् भने थुप्रै उपलब्धि हुन बाँकी पनि छन्। आज हामी गएको एक वर्ष अर्थात् 2076 सालमा सल्यान जिल्लामा भएका सामाजिक, राजनैतिक, आर्थिक, सांस्कृतिक तथा पर्यटकीय घटनाक्रमहरूलाई केलाउने प्रयास गरेका छौँ। एक वर्षको अवधिमा सल्यानमा 78वटा सवारी साधन दुर्घटना भए, जसमा 18 जनाले ज्यान गुमाए भने 14 जना सख्त घाइते र 148 जना सामान्य घाइते बने। जिल्लामा थुप्रै ग्रामीण सडकहरूको ट्र्याक खुले पनि मुख्य सडक राप्ती राजमार्गको स्तर उन्नति हुन सकेन। यद्यपि राप्ती राजमार्गको स्तर उन्नति भनेर सल्यान जिल्लाभित्र पर्ने सो राजमार्गमा 49 करोडको बजेट संघीय सरकारबाट विनियोजित भएको छ, तर 2076मा भने काम हुन सकेन। सल्यान जिल्लामा थुप्रै हत्या र आत्महत्याका घटनाहरू पनि भए। केही हत्या घटनाका आरोपीहरू पत्ता लागेर जेल समेत चलाउनु भए भने केही पत्ता लाग्न सकेका छैनन्। 2076 फाल्गुन 2 गते राति आफ्नै घरमा सुतिरहेकी त्रिवेणी गाउँपालिका 1 तल्लो काभ्राकी 17 वर्षीय कविता बोहराको राति घरकै आँगनमा हत्या भयो। हत्यारा पत्ता लगाउन प्रहरीले विभिन्न माध्यम प्रयोग गरे पनि अहिलेसम्म हत्यारा पत्ता लाग्न सकेको छैन। अन्य जिल्लाको तुलनामा सल्यानमा यस वर्ष पनि थुप्रै बाल विवाह भए। प्रहरीले 5वटा बाल विवाह हुन लागेको विवाह मण्डपबाटै पक्राउ गरेर मुद्दा चलाए। मुद्दा नचलेका अन्य आधा दर्जन बढी विवाहहरू पनि रोकिए, जसमा रोल्पाबाट सल्यानको दार्मामा विवाहको लागि जाँदै गरेको जन्ती बस समेत बीच बाटैबाट प्रहरीले फिर्ता गराइदियो। जिल्लाभित्र भएका बाल विवाहका मुद्दाहरू अहिले धरोटीमा रिहा भएर अदालतमा विचाराधीन छन्। 2076 मंसिर 15मा कास्की पोखराको मौजामा ढिस्कोले पुरिएर सल्यान बागेश्वर नगरपालिका 4 पेदी खोलाका एउटै गाउँका 5 जनाले ज्यान गुमाए। मजदुरीका लागि सल्यानबाट पोखरा गएका उनीहरूको ढिस्कोमा पुरिएर ज्यान गएपछि सल्यान शोकमा डुब्यो। हिउँदको समयमा हावाहुरीले विद्यालयका छाना, किसानका टनेल उडाउने समस्या पनि 2076 सालमा भयो। वर्षातमा बाढी पहिरोले पनि धेरैलाई समस्या निम्त्यायो। 2075 सालमा जस्तो 2076 सालमा सल्यानमा बाढी पहिरो भने गएन, तर 2076 वैशाख जेठ महिनामा भने सल्यानमा आगलागीका थुप्रै घटनाहरू भए। जिल्लामा भएका आगलागीबाट 3 जनाले ज्यान गुमाए भने दर्जन बढी घर गोठ जलेर नष्ट भए। आगलागीबाट करोडौंको क्षति हुन पुग्यो। 2076 सालमा सल्यानमा राजनैतिक परिवर्तनहरू खासै देखिएको छैन। 14 मंसिरमा कुमाक गाउँपालिका वडा नम्बर 5 मा वडाध्यक्षका लागि भएको उपनिर्वाचनमा नेकपाका धर्मे बुढा विजयी भए। नेकपाले जिल्ला कमिटी तथा पालिका कमिटिको पनि टुङ्गो लगाए भने विभिन्न दलहरूले संगठन विस्तारलाई पनि जोड दिएका थिए। दार्मा गाउँपालिकामा बिजुली बत्ती उद्घाटन गर्न 2076 कार्तिक 20 गते ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुन आए भने श्रीनगरमा प्रादेशिक महोत्सवको उद्घाटन गर्न 29 माघमा कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्रबहादुर शाही आए, तर उक्त महोत्सव राजनैतिक विवादबाट अछुतो भने रहन सकेन। यो बाहेक जिल्लामा अन्य राजनैतिक विषयमा लफडा समेत भए। बनगाड कुपिण्डे नगरपालिकाको वडा नम्बर 5 शङ्कर पिपल चिउराको त्रिभुवन जनता माध्यमिक सामुदायिक विद्यालयमा भएको निर्वाचनमा नेकपा र नेपाली कंग्रेसका कार्यकर्ताबीच कुटाकुट हुँदा 2 जना घाइते भए। नेकपा भित्रको गुट बाहिरी रूपमा देखा पर्यो। नेकपाका केन्द्रीय सदस्य टेकबहादुर बस्नेत र प्रकाश ज्वालाको प्रमुख अतिथिका लागि लडाईँ भइरह्यो। सरकारले प्रतिबन्ध लगाएपछि विप्लव नेतृत्वको नेकपाका नेता कार्यकर्ताहरू सल्यानमा पनि 2076 सालमा एक दर्जन बढी पक्राउ परे। सो पार्टीले आफ्ना गतिविधि पनि गरिरह्यो भने प्रशासनले पनि पक्राउ गर्न छाडेन। यस क्रममा सल्यान निवासी सो पार्टीका केन्द्रीय सदस्य चन्द्रबहादुर खड्का, असल छेत्री, जिल्ला इन्चार्ज दिल्लीराज शर्मा विश्व, जिल्ला सचिवालय सदस्य भद्र डाङ्गी टाइगर पक्राउ परे, जसमा 2 जना रिहा भइसकेका छन् भने विश्व अझै जेल जीवन बिताइरहेका छन्।
सल्यान जिल्लामा 2076 सालमा कृषिमा प्रगति देखिएको छ। सल्यानमा 2076 सालमा मात्रै 1 अर्ब बढीको कृषिजन्य वस्तु जिल्ला बाहिर निर्यात भएको छ। सल्यानबाट सुन्तला, तरकारी, अदुवा, टिमुर, पशुमा खसी बोका गरी 1 अर्ब भन्दा बढी मूल्यको जिल्ला निकासी भएको छ। वर्षको सुरुवाती अवस्थामा कृषिमा प्रगति देखिए पनि वर्षको अन्त्यतिर कोरोना भाइरसको त्रास र लकडाउनले कृषिमा समस्या निम्त्याएको छ। 2075 साल भन्दा 2076 सालमा सल्यानमा कृषि उत्पादन बढेको देखिन्छ। यसै प्रदेश सरकारको मातातमा रहने गरी कृषि कार्यालय पनि सल्यानमा स्थापना गरिएको छ। 2076 सालमा सल्यानमा प्रहरीको सक्रियता बढ्यो। प्रहरीले विभिन्न पुराना तथा नयाँ घटनाका अभियुक्तहरूलाई पक्राउ गर्न धेरैजसो सफल भयो। बाल विवाह रोक्न चेतनामूलक कार्यक्रम र दूरदराजका बस्तीहरूमा प्रहरीको सक्रियता बढाइयो। प्रहरीसँग साझेदारी कार्यक्रम मार्फत जिल्लाका प्रत्येक स्थानीय तहसँग जानकारीमूलक स्टिकर अभियान लिएर 47,000 घरमा स्टिकर टाँस्न प्रहरी सफल भयो। घरेलु मदिरा नियन्त्रणलाई पनि सल्यान प्रहरीले 2076 सालमा तीव्रता दियो। दुर्घटना रोक्नलाई चालकसँग छलफल, आँखा जाँच तथा यात्रुसँग अडियो छलफल कार्यक्रम पनि सल्यान प्रहरीले 2076 सालमा गर्यो। 2076मा सल्यान प्रहरीले यी कामहरूमा सफलता पाइरहँदा केही घटनाका दोषीहरू भने पत्ता लगाउन सकेको छैन। काभ्राकी 17 वर्षीय कविता बोहराको हत्यारा जस्ता केही घटनामा भने दोषी पत्ता लाग्न सकेका छैनन्। 10वटा स्थानीय तह रहेको सल्यानमा 2076 सालमा सबैभन्दा धेरै सडकमा काम भयो। स्थानीय तहहरू सडकको नयाँ ट्र्याक खोल्नमा सबैभन्दा धेरै बजेट खर्च गरे। घर घरमा खानेपानी पुर्याउन पनि केही स्थानीय तहहरूले लिफ्ट सिस्टमबाट योजना बनाई खानेपानी पुर्याए। अरू बेला मौन बस्ने र असार मसान्तमा आउँदा योजनाको चटारोमा पर्ने रोग सल्यानका स्थानीय तहहरूमा देखियो। कला तथा साहित्यको लागि 2076 सालमा जिल्लामा थुप्रै सांस्कृतिक तथा साहित्यिक कार्यक्रम भए। सल्यान उद्योग वाणिज्य संघको आयोजनामा 2076 माघ 29 गतेदेखि फाल्गुन 13 गतेसम्म श्रीनगरमा प्रादेशिक कृषि, पर्यटन, उद्योग, व्यापार तथा सांस्कृतिक महोत्सव सम्पन्न भयो। युनिभर्सल युथ क्लबको आयोजनामा थारमारे पाँचौं व्यापारिक तथा सांस्कृतिक महोत्सव 2076 वैशाख 6 गतेदेखि 15 गतेसम्म जनकल्याण माविको प्राङ्गणमा भयो। यसै क्रममा कपुरकोट, माल्नेटा, दार्माको फारुला, कुमाको रागेचौर, बागचौरको प्लाटनचौर लगायतका स्थानमा सांस्कृतिक कार्यक्रमहरू भए। 2076 साउन 17 गते राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला शाखा सल्यानको चौथो जिल्ला अधिवेशन लुहाममा सम्पन्न भयो। त्यस्तै सल्यान कला साहित्यले पनि सल्ली बजार र श्रीनगरमा गजल महफिल तथा रचना वाचन कार्यक्रम समेत गरे। 2076 जेठ 31 गते सल्यानका शैक्षिक धरोहर बादल कुमार श्रेष्ठको निधन भयो, जसले गर्दा जिल्लाको एक शैक्षिक क्षेत्रका विशिष्ट व्यक्ति गुमाउनु पर्यो। 2076 साल सकिँदै गर्दा विश्व महामारीको रूपमा रहेको कोरोना भाइरस कोभिड-19 को त्रास सल्यानमा पनि आयो, जो अहिले पनि कायमै छ। नेपाल सरकारले 11 चैतमा नेपाल लकडाउन घोषणा गरेसँगै सल्यानमा पनि कोरोनाको त्रास कायम नै रहेको छ। यो अवधिमा जिल्लाका स्थानीय तहहरूले भारत तथा तेस्रो मुलुकबाट आउनेहरूको तथ्याङ्क संकलन र क्वारेन्टाइन निर्माणमा जुटे। त्यस्तै स्थानीय तह, प्रदेश सरकार तथा विभिन्न संघ संस्था र व्यक्तिहरू राहत वितरणमा पनि जुटे। कोरोनाको आशंकामा सल्यान जिल्लाभरि 2076 सालमा 50 जना बढीलाई क्वारेन्टाइनमा राखेर सामान्य अवस्था भएपछि घर पठाइयो। 43 जनाको स्वाब संकलन गरियो। 3 जनाको रिपोर्ट नेगेटिभ आयो भने 40 जनाको रिपोर्ट आउन बाँकी रहेको छ।